गुरुजीले दाढी किन पाल्नु भएको? उसलाई यहाँ के हुँदैछ त्योसँग मात्रै मतलब, गुरुजीले के भन्दै हुनुहुन्छ त्योसँग लेना देना छैन। त त्यस्ता श्रोता पनि यहीँ बसेका हुन्छन्। राधे राधे भन्नुहोस्। विषयसँग केही मतलब छैन। हो आउँछ अनि आएर यहाँको कसलाई हेर्नुपर्ने हो हेर्छ जान्छ। त श्रोता र श्रोता दुईटाले केही बिगार्दैनन् कथालाई। श्रोता भनेको आउँछ सुतिहाल्छ, सुत्नेले कसैलाई डिस्टर्ब गर्दैन, आनन्द आउँछ। काहीँ नलाग्ने निन्द्रा कसै कसैलाई पुराणमा आएपछि लाग्छ। यो पुराणकोमा पुराण भनेको निन्द्राको औषधि पनि हो। त्यसैले सुत्नेलाई सुत्न दिनु है, नबिउजाउ। किन? किनकि बिउजियो जीवनमा भन्दाखेरि फेरि कहिले सुत्दैन। अनि श्रोताले त बहुत कुछ लिएर जान्छन् यहाँबाट, तर श्रोताले सब बिगारिदिन्छ। त 88,000 ऋषिहरू कथा सुन्दैछन्, सुत शौनकजी सुनाउँदै हुनुहुन्छ। शौनकजी लगायत 88,000 ऋषिहरूलाई सूतजी महाराजले यो कथा सुनाउँदै हुनुहुन्छ। हजुरहरू जस्तै बसेर प्रेमले कथा सुन्दै हुनुहुन्छ। अब प्रश्न के छ भन्दा जीवनमा चारवटा चिज चाहिने, सबैलाई चाहिन्छ, नोट गर्नुहोस्। सबैभन्दा पहिले चाहिने भनेको धर्म, अनि अर्थ, अर्थ भनेको पैसा, तेस्रो काम भनेको जीवनका इच्छा, चौथो भनेको भगवत प्राप्ति। मरेपछि कसैलाई नर्क जान मन लाग्छ? मर्न त निश्चित छ नि, त मरेपछि कसैलाई दुःख भोग्न मन लाग्छ? के लाग्छ? सुख। त्यही सुख भनेकै मुक्ति हो। त जीवनको चारवटा कर्तव्य कर्महरू छ। र अब धर्म छ भने मात्रै तपाईँको अर्थको सम्मान छ। धर्मानुकूल अर्थ छ, तपाईँको इच्छाहरूको पनि सम्मान छ। र धर्मानु अर्थ कमाएर जसले भौतिक इच्छाहरू पूर्ण गर्छ ऊ भगवत प्राप्तिको अधिकारी हुन्छ। केही बुझ्नुभयो? अझै सजिलो गरी बुझाउँ। धर्म भनेको कर्तव्य, सत्कर्म। सत्कर्मद्वारा कमाइएको पैसा, चाहे श्रीमानले 10,000 महिनाको किन नकमाउन्, तर इमान्दारी होस्। त्यो श्रीमानले दिएको पैसामा इन्सानियत होस्, मानवता होस्। त्यो पैसा करोडौँ भन्दा पनि अमूल्य हुन्छ। त्यसैले श्रीमती भनेको के हो भन्दा, पत्नी भनेको के हो भन्दा पतिलाई सधैँ अधर्मबाट रोक्ने र धर्ममा प्रेरित गर्नेलाई पत्नी भनिन्छ। त्यसैले हजुरहरूले आफ्ना श्रीमानलाई भन्नु बरु थोरै कमाउनु, थोरै, तर यो कमाएको पैसा एकदमै सात्विक होस्। अनि मात्रै तपाईँले कमाएको धनले तपाईँलाई जीवनमा शान्ति दिन्छ। म एक ठाउँ गइरहेको थिएँ, हजुरहरूलाई स्मरण गराउँ, यस्तो धनीको घरमा पुगेँ म कि त्यो घरको मान्छेलाई नै थाहा छैन उसँग कति पैसा छ, त्यो हिसाबमा छैन। तर त्यो घरमा जस्तो उज्यालो भयो, 3 दिनका लागि गएको थिएँ, जस्तो उज्यालो भयो, उज्यालो भएर हामी नास्ता गर्न भनेर जस्तो तल पछि झऱ्यौँ, झर्दा त्यो घरमा नास्ता त बनिएको छ, तर त्यो घरका लागि बनिएको छैन नास्ता। किन भन्दा त्यहाँ बनिएको नास्ता कसैले खानै सक्दैन, सब रोगी छन्। अनि बिहान उठेर सबजना दबाई खाँदैछन्, सबको हात हातमा क्याप्सुल छ। अनि भन्छन् गुरुजी यो पकाएको सब तपाईँहरूका लागि, हामी त दबाई खाँदै अघि जान्छौँ, दबाईले हाम्रो पेट भरिन्छ। त्यसैले मिठो मिठो घरमा पाक्यो भनेदेखि हामी गुरुजीलाई खाना बोलाउँछौँ, हामीलाई डाक्टरले नखानु भनेको छ। कमाउनु के का लागि? अरूलाई पनि जिन्दगीभरि खुवाउने हो भने कमाउने कसका लागि? यो अवस्था छ धनवान व्यक्तिहरूको। त्यसैले प्यारे, धर्म अर्थानुकूल हुनुपर्छ। तपाईँले जुन धर्म गर्दै हुनुहुन्छ नि त्यो अर्थानुकूल। अनि धर्मद्वारा कमाएको पैसालाई तपाईँ गरगहना किन्न मन लाग्छ किन्नु, जे गर्न मन लाग्छ तपाईँको पारिवारिक जरुर आवश्यकताहरूलाई तपाईँ पूर्ण गर्नु। त्यसपछि मुक्तिका लागि पनि केही साधना गर्नु, यो जीवनको पुरुषार्थ हो। त पुरुषार्थ चतुष्टयलाई प्राप्त गर्नका लागि सबैले साधना गर्छ, तर महात्माहरू भन्दै हुनुहुन्छ हजुर मुक्ति चाहिँ कसरी प्राप्त हुन्छ त्यो बताइदिनु, किनकि अब हामीलाई संसारको कुनै चिजको आवश्यक छैन। अब त बस कसरी भगवत प्राप्ति हुन्छ, कसरी परमात्मालाई प्राप्त गर्न सकिन्छ, कसरी जीवनमा परमात्मा पनि छन् भन्ने एउटा भित्रबाट अनुभूति होस्, यस स्थितिसम्म कसरी पुग्न सकिन्छ। अनि गुरुजीले भन्नुभयो कि शौनकादि ऋषि हो, हजुरहरू बहुत ज्ञानी हुनुहुन्छ, हजुरहरूलाई सबै कुरोको ज्ञान छ, तर पनि हजुरहरूले जान्ने इच्छा गर्नुभयो। म हजुरहरूलाई देवी भागवत कथा सुनाउँछु। देवी भागवत कथाद्वारा नै तपाईँहरूको मुक्ति निश्चित छ, किनकि माता भगवती जे पनि दिन सक्नुहुन्छ कि भगवतीले जे पनि दिन समर्थवान हुनुहुन्छ। त्यसैले जसले देवी कथा सुन्छ, जसले श्रीमद् देवी भागवत श्रवण गर्छ भनेदेखि उसलाई स्वतः भगवत प्राप्ति हुन्छ। त्यसैले सधैँ यो कानले भगवानको कथा, माता भगवतीको कथाहरू सुन्नु। कलियुग बहुत डरलाग्दो आउँदैछ हजुर। जब जब कलियुग बढ्दै जान्छ, बढ्दै गइसकेपछि कतैबाट तपाईँलाई सुख शान्तिको अनुभूतिसम्म हुँदैन। ब्राह्मणहरूले ब्राह्मणको जो नियम थियो त्यो छोडिदिन्छ, क्षत्रियहरूको आफ्नो नियम सकिन्छ, सबै छोरी मान्छेहरूको जो धर्म थियो त्यो सकिँदै जान्छ। समाजमा विविध विचारहरू जन्मिन्छन्। छोरी मान्छेहरूलाई 3 दिनसम्म मन्दिर जानु हुँदैन है भनेर भन्दा 3 दिनसम्म अहिले त हुन्छ भन्छ। अहिलेकाले मन्दिरसम्म 3 दिन 4 दिन नजाँदा ठिक छ, तर दिनदिनै अब यस्तो दिन पनि आउँछ कलियुगमा कि श्रीमान श्रीमतीमा जुन रजो संस्कार थियो, मासिक संस्कार थियो, त्यो सबै सकिन्छ। रजो धर्म, रजो अवस्थामा पनि कलियुगमा छोरी मान्छेहरूले मजाले भोजन बनाएर पतिलाई खुवाउँछ, त्यसमा कोही सङ्कोच हुँदैन। यस्तो भयावह दिन आउँदैछ जसले शास्त्रको सिद्धान्तलाई एकदमै बिल्कुल नमान्ने। कुनै संस्कारहरू अब रहँदैन कलियुगमा। संस्कार भनेको बुझ्नुहुन्छ? सनातन हिन्दू धर्मको 16वटा संस्कार हुन्छ। 16वटामा जति बेला हामी गर्भमा आयौँ नि, गर्भमा गर्भधान भनिन्थ्यो त्यसलाई, त्यसको एउटा संस्कार हुन्थ्यो। त्यहाँबाट 6 महिना पछाडि गोद लिने भन्छौँ होइन हामी, त्यसको पनि संस्कार छ। जन्मेपछि पनि संस्कार हुन्छ अनि 11 दिनमा पनि संस्कार हुन्छ। 3 वर्षमा पनि एउटा कर्म हुन्छ जसलाई हामी छेवार भन्छौँ। 5 वर्षमा कान छेड्ने, त्यो मावला जाने बित्तिकै मावलीले कान घोच्दिहाल्ने होइन। 5 वर्षको भइसकेपछि कर्णभेद, 8 वर्षको भएपछि व्रतबन्ध। हजुरहरूलाई एउटा कुरो याद छ, ब्राह्मणले मात्रै जनै लगाउने होइन, क्षेत्रीले मात्रै लगाउने होइन, वैश्यहरूले पनि जनै लगाउनुपर्छ। जनै फ्याँकेको मात्रै हो। यी प्रधानहरूलाई, यी वैश्य जातिहरूलाई पूर्ण अधिकार छ जनै लगाउने। अब लाउँदैनन्, नलाउनु अविवेक हो, अज्ञान हो। बुवाले लाउनु भएन त्यही भएर म लाउँदिनँ। तर यी वैश्य जातिहरूले जनै लगाउनु पर्छ। म त भन्छु जति पनि हिन्दू समाज छौँ, हामी हिन्दू छौँ, हिन्दूले वैदिक शास्त्रलाई एकदमै मान्नुपर्ने हुन्छ कि अब जुन चिज आवश्यकै छैन त्यो चिज चाहिँ हामी गरिरहेको हुन्छौँ होइन। अब जुन चाहिँ किताबमा लेखेको छ, शास्त्रोक्त छ, ती कुराहरूलाई चाहिँ हामी मान्दैनौँ भनेदेखि कतै न कतै हामी दिग्भ्रमित हुँदैछौँ। राधे राधे भन्नुहोस्। अतः त्यसैले मुक्तिका लागि माता भगवतीको चरित्र सुन्नुपर्छ। कलियुगको धेरै वर्णन के गरौँ यहाँ, किनकि कलियुगमा यस्तो हुन्छ यस्तो हुन्छ भन्दै जाँदा त्यस्तो भइरहेको हुन्छ कसैको घर परिवारमा। त्यसैले कलियुगको बृहत चर्चा नगरौँ। तर यति निश्चित हो कि कलियुग धेरै बढ्दै गइसकेपछि अन्न हुन छोड्छ, अनावृष्टि हुन्छ, खानालाई अनिकाल लाग्छ। आजभोलि ग्यास सकिँदै हाहाकार छ, चामल सकिएका दिन कस्तो हो? ग्यासको त विकल्प धेरै छ होइन, कार्टन बालेर पनि खान सकिन्छ। तर एक दिन यस्तो आउँछ जुन दिन घरमा अन्नको अभाव हुन्छ, तपाईँको पैसा कागज बराबर हुन्छ, बजारमा जाँदा तपाईँले एउटा गेडो अन्न पाउनुहुन्न, त्यो दिन कस्तो अवस्था हुन्छ। त्यसैले सचेत बस्नुहोस्। यो जुन अहिले जुन महामारी आउँदैछ नि, यो सङ्केत हो। जसरी आज चुलाको अभाव हुँदैछ र हामी आत्तिँदैछौँ, भोलि घरमा अन्नको पनि अभाव हुन सक्छ। त्यसैले हाम्रा पूर्वजहरू बहुत ज्ञानी थिए, एक वर्षलाई खाने राख्थे। किनकि एक वर्षसम्म अहिले तपाईँको घरमा 4 महिनाका लागि ग्यास छ भने तपाईँलाई कुनै टेन्सन छैन। तर सेन्टर फुडमा चामल राख्नुहुन्छ भनेदेखि तपाईँको जीवनमा जति बेला पनि विपत्ति आउन सक्छ। सानो 5 केजीको बट्टामा बासमती चामल हालेर तपाईँ ढुक्कले सुत्दै हुनुहुन्छ। तर हाम्रा पुर्खाहरू त्यस्तो थिएनन्, देखावटीसँग मतलब थिएन, यथार्थवादी थिए हाम्रा पूर्वजहरू, हाम्रा बुवा हजुरबाहरू। देखावटीसँग लेनदेनै थिएन, फाटेको लुगा पनि लाएर हिँड्दैन थिए। तर व्यवस्था यति राम्रो हुन्थ्यो कि एक वर्षसम्म पनि यदि बजारमा किन्दा अन्न पाइएन भने पनि घरमा खाने अन्नको अभाव हुँदैन थियो। त ती दिनहरू अब कहानी जस्तै भयो। एक वर्ष पनि कसैले खानेकुरो घरमा राख्छ?
आजका जेनेरेसनले, आजको पिँढीले यो कुरो विश्वासै गर्दैन। हामी त गाउँ बस्तीमा बस्छौँ होइन, दुई चार बोरा धान लिएरै बसेका हुन्छौँ, तर तपाईँ सहरी ठाउँमा जानुभयो भने र त्यहाँका नानीहरूलाई बाबु हो पहिले पहिले खाने अन्न पनि एक वर्षसम्म सङ्ग्रह गरिन्थ्यो, यो कुरो उनीहरूले विश्वासै गर्दैनन्। किन? किनकि उनीहरूले जन्मिँदै 5 किलोको बट्टामा त्यही चामल देखे, त उनीहरूको लागि यो विश्वसनीय हुँदैन, विश्वास गर्ने विषय नै होइन। अतः त्यसैले कलियुग बहुत भयावह हुँदैछ। अनेकाल त यस्तो लाग्छ, देवी पुराणमा लेखिएको छ कि कतै कसैले रोटीको कुड्को सेलरोटी खोला पारी फ्यालिदिएको छ र त्यो खोला चाहिँ एकदमै पुरा बाढ आइरहेको छ भने पनि भोकले पागल भएर त्यो रोटी कतै भेटिन्छ कि बाँचिहाल्यो भने भनेर त्यो बग्दै गरेको खोलामा हाम फाल्छ। किन हाम फाल्यो भन्दा बाँच्यो भन्दा खान त पाइन्छ। यस्तो डरलाग्दो, यस्तो भयावह दिनहरू दिनदिनै आउँदैछ र यो आउँदैन पनि भन्न चाहिँ सकिँदैन है, किनकि जस्तो प्रकृतिमाथि जस्तो प्रहार हुँदैछ, तपाईँ हामीले याद गरेका छौँ, बागडोग्रा भन्दा उताको हावा पानी, उहाँ त्यहाँको पर्यावरण र सन्यासीबाट यता लागेको पर्यावरणमा कति फरक छ। किन भन्दा यताको प्रकृति स्वस्थ छ, यहाँ खोला नाला र रुख बिरिया पर्याप्त भएकोले गर्दा हामी जब बागडोग्राबाट यता लाग्छौँ यहाँको वातावरण नै अर्कै छ। र जब त्यहाँबाट भित्र पस्छौँ, पसिसकेपछि जाडो महिनामा पनि जाडो लाग्दैन त्यहाँ। त जब प्रकृतिमाथि र प्रकृतिलाई जब हामी मास्न थाल्छौँ नि, मलाई लाग्छ यो धेरै दिन छैन, एक दिन छिटै यस्तो दिन आउँछ कि पैसा त घरभरि हुन्छ तर खाने अन्न, खाने अनाज हुँदैन। यस्तो छ कलियुग। अब कलियुगमा दिनदिनै यस्तो पनि देख्न पाइन्छ। राधे राधे भन्नुहोस्, भनौँ कि नभनौँ? भन्छु। कस्तो भनेदेखि ज्वाइँको घरमा पुग्यो भनेदेखि ज्वाइँले भोजन बनाएर सासूलाई खुवाउनु पर्छ, छोरीको टाइम छ। त्यस्तो दिन पनि आउँछ। भन्दा पत्नी सेवा हुँदैन दिनदिनै, पति सेवा हुन्छ। कलियुग त्यस्तो आउँदैछ। दान कलियुगमा नामका लागि मात्रै गर्छन्, त्यो बुझेर भित्र श्रद्धाले गर्ने होइन। पहिले पहिले कस्तो हुन्थ्यो दान थाहा छ, एउटा हातले गर्दा अर्को हातलाई थाहा नहोस्, तर कलियुगमा त्यस्तो हुँदैन। 500 रुपियाँ दान दिएको छ भने 50 ठाउँ उसको प्रचार हुनुपर्छ। यदि नाम छुट्यो भनेदेखि ऊ पुराणमै आउँदैन। सबको नाम भयो, मेरै चाहिँ गुरुजीले लिनु भएन। यति पनि विवेक हुँदैन कि गुरुजीले भन्दैमा म दानी हुने होइन। दान दिइसकेपछि त्यो माथि लेखिसकेको छ। त्यसैले कथञ्चित यदि गुरुजीले बिर्सिनु भयो भने पनि त्यो ठुलो कुरो भएन, मैले दिनु चाहिँ ठुलो कुरो हो। किनकि त्यसै पनि दानको धेर चर्चा गर्नु हुँदैन। दानको चर्चाले दान गरेको दान घटेर जान्छ। त्यसैले परोपकार। अच्छा, यो हावाले कुनै दिन भनिरहेछ मैले गर्दा तिमीहरू बाँच्दैछौ भनेर, यो हावा बिना कोही बाँच्न सक्छ? सक्छ? हावा बोल्छ मैले गर्दा तिमीहरूलाई अक्सिजन, जाऊ त हस्पिटलमा अक्सिजन लाऊ त 6 दिनसम्म तिमीहरूको घरको बारी बिकेन छ भनेदेखि मलाई भन्नु, 6 दिन अक्सिजन किन्नु पर्यो भनेदेखि घर बारी जग्गा जमिन सब स्वाहा हुन्छ। तर म त तिमीहरूलाई 60 वर्षसम्म फ्रीमा दिँदैछु, यो व्यवस्था मेरो हो फ्री। तर यो हावाले कुनै दिन भन्यो हामीसँग दुईटा बत्ती बालेको 50 रुपियाँ 500 बिल आउँछ, भगवान सूर्यले कुनै दिन आएर भन्नुभएको छ, मैले तेरो आँगन उज्यालो बनाइदिएँ, मैले तेरो घरको हरेक कोठा उज्यालो बनाइदिएँ, त जाँदै गरेको बाटो उज्यालो बनाएँ। बस एक लोटा पानी चढाउँदा सूर्य खुस। यो प्रकृतिले हामीलाई के दिएको छैन कि आजको विज्ञानले यो चिज बनाउन सक्छ? त जस्तै जसबाट हामीलाई यो प्राण, यो हामी जिउँदो छौँ, आज त्यो प्रकृतिले कुनै दिन मेरो नामले भन्दैन, ऊ बोल्दैन, दिइरहेको छ। अच्छा, एउटा घटना भनौँ हजुरहरूलाई। भगवान श्रीकृष्णले सुदामालाई के दिनुभयो तर सुदामालाई थाहा पनि भएन। जब सुदामा पुगे, उहाँ पुगेपछि मात्रै थाहा पाए भने दिने तरिका त मेरो कृष्णबाट सिक। ऊ सबै कुरा दिन्छन् तर कसैलाई भन्न चाहँदैनन् कि म दिँदैछु। अब हामी त्यो स्थितिमा पुग्नुपर्छ, त्यो ठाउँमा पुग्नुपर्छ। त्यसैले यस्तो पात्र बनिदिनु तपाईँ बिना यो कसैले केही धार्मिक अनुष्ठान गर्ने आँटै नगरोस्। राधे राधे भन्नुहोस्। तपाईँ बिना समाजमा कुनै पनि काम गर्नका लागि हिम्मतै नआओस्। त्यति इम्पोर्टेन्ट, त्यति तपाईँ महत्त्वपूर्ण व्यक्ति बनिदिनुहोस् समाजमा। कुनै पनि काम गर्दा त्यो नभइकन हुँदैन, त्यस्तो पात्र बनिदिनुहोस्। तर नामका लागि होइन। जो नामका पछाडि भाग्छ उसले काम गर्दैन, उसलाई फोटो खिचाउनुसँग मात्रै मतलब छ, उसलाई खालि प्रोफाइल चाहिएको छ। अतः कलियुगमा दान थोरै गर्छन् अनि नाम। एउटा घटना यस्तो घटेको छ बढियामा, आयो उसले भन्यो म 10 लाख रुपियाँ दान गरिदिन्छु गुरुजीलाई, अरूलाई होइन गुरुजीलाई। गुरुजीले पनि खुब तारिफ होइन, कमिटीको लागि होइन, खालि मात्र गुरुजीको लागि। गर्न लगाए, माला सब लगाइयो उसका शिरमा, लिएर गयो गुरुजी भित्र लग्यो। र भने गुरुजी अब म 10 लाख क्यास छैन, त्यसैले म चेक दिन्छु। चेक भनेर नि हुन्छ नि, मजाले सैकडा हजार लाख 10 लाख, ठिक छ। फेरि जीवनमा कहिले भेटिएन, खुब सम्मान भयो, उसका नाममा भजन भयो, सब कुछ भयो। ब्याङ्कमा जाँदाखेरि ब्याङ्कवालाले झन्डै मार्यो, केही पनि रहेन, फोकटको सम्मान, फ्रीको सम्मान। त्यो गुरुजी। त्यसैले दाताहरूले जब दिन्छन् अनि मात्रै कोही आयो, आएर भनिदिनुहोस् मेरो नाममा म 50,000 रुपियाँ दिँदैछु, दिइ त हाल्छु भोलि। पछि त्यो 50,000 दिने यस्तो अनेकौँ घटना हुन्छ। त कलियुगमा त्यस्ता व्यक्तिहरूदेखि सावधान जो सिर्फ नाम चाहन्छन्। कलियुग कस्तो आउँछ, यो देवी पुराणको कथा हो। कलियुगमा सगोत्रीय विवाह हुनु ठुलो कुरो होइन है, तर दिनदिनै दिनदिनै पारिवारिक विवाह पनि हुन थाल्दछ। जस्तो अरू धर्ममा हुन्छ, अरू धर्ममा काकाकी छोरी र बडाबाबुको छोरोले बिहे गर्दा हुन्छ। त्यो वातावरण सनातन संस्कारभित्र पनि आउँछ कलियुगमा, यो आइहाल्छ। र आज पनि कति अधिकांशहरूले के गर्छन् भन्दा काकाकी छोरी मन पर्यो तर यो समाजले त मान्दैन नि त, के गर्ने, भन्दा अमेरिका जाने, दुईजना अमेरिका गए, उतै विवाह गरे, उतै जीवन बिताए। यो आज प्रत्यक्ष घटिरहेको छ। यो समाजले नमानेकाले मात्रै पारिवारिक विवाह नभएको हो। तर यदि दुई चारजनाले गर्न थाले भनेदेखि फेरि त्यो दिनदिनै त्यो पनि लागू हुन्छ। राधे राधे भन्नु। अनि के गर्ने भन्दा अन्यत्र देश जाने र अनि दाजुबहिनी विवाह गर्ने। त पारिवारिक विवाह पनि हुन्छ कलियुगमा। अब र यो हुन पनि थालेको छ। व्यभिचार बढेर जान्छ कलियुगमा। व्यभिचारको अर्थ हुन्छ कसैप्रति पनि पोजिटिभ नलिने क्या। कोही दुईजना गफ गर्दैछ भनेदेखि मेरै गफ गरेको हो भन्ने त्यो नेगेटिभ थट हुन्छ नि, नकारात्मक विचार बढी आउने, यो बढेर जान्छ। अनि अर्को कुरो छोरा र छोरी चिन्न सकिँदैन, यो पनि कलियुगमै हुन्छ। राधे राधे भन्नुहोस्। र आजभोलि छोराछोरी चिन्न धेरै गाह्रो पनि हुन्छ। कपाल त्यस्तै छ हैन, लुगा त्यस्तै छ, रहन सहन खानपिन एकै खालको हुँदा अब को छोरा भन्ने को छोरी भन्ने अब थाहा हुँदैन। लगभग लगभग उस्तै देखिन्छ। पुराणमा चाहिँ छुट्याउन सकिन्छ, किनकि यहाँ चाहिँ बिल्कुल हामी भारतीय, हामी सनातन पोसाकमा आउँछौँ र अघि पछि हजुर चिन्न धेरै गाह्रो हुन्छ, को छोरा को छोरी सब उस्तै। उहिले उहिले त ब्राह्मण क्षत्रिय पनि छुट्टिन्थे। ब्राह्मणको तिलक लामो हुन्थ्यो, क्षत्रियले तेर्सो लगाउँथे, त चन्दनले पनि थाहा हुन्थ्यो यो निश्चित ब्राह्मण हो। त दिन यस्तो आउन थाल्यो भने अब त छोरा छोरी पनि चिनिँदैन। अच्छा, एउटा कुरा भनौँ, कुनै पनि धर्मलाई मास्न त्यसको पहिले संस्कार मास्नुपर्छ। एकैचोटि मासिँदैन धर्म। संस्कार मास्नका लागि के ल्याउनु पर्यो भन्दा पाश्चात्य कल्चर, वेस्टर्न कल्चरहरूलाई अगाडि ल्याउने। जस्तै हाम्रो जस्तै बिहे हुँदैछ भनेदेखि कोट सर्ट किन लगाएर जाने, हामी हाम्रो पेसामा भूषामा जाउँ। दक्षिण भारततिर त्यो धोती लगाएर जान्छन् सबै, तर धोती लगाउनेलाई हामी बुडबक भन्छौँ, तर वस्तुत त्यो बुडबकी होइन, हामी बुडबक हुँदैछौँ। अनि त्यसपछि जब पोसाक हामीलाई हाम्रो मन पर्न छोडेपछि तपाईँले बोल्दै गरेको भाषामाथि प्रहार हुन्छ। आज हामी नेपाली त सबै बोल्छौँ, तर प्रधानहरूलाई प्रधान भाषा आउँदैन, मङ्गलले मङ्गल भाषा जान्दैन। हाम्रो गोर्खा समाजभित्र पनि धेरै जनजाति छन्, तर कसैले कसैले मात्रै जान्दछ आफ्नो भाषा, नभए हामी यही भाषाले काम चलाउँछौँ। ब्राह्मणलाई संस्कृतको ज्ञान छैन, ब्राह्मणको भाषा संस्कृत हो। भने यी चिजहरू जब सकिँदै गइसकेपछि अनि हामीलाई यो धर्म केही होइन जस्तो लाग्छ र हामी तुरन्त परिवर्तन हुन्छौँ र हामी अर्को धर्ममा रूपान्तरित हुन्छौँ। त्यसैले जहाँ संस्कार मासियो त्यहाँ तपाईँको धर्म सङ्कटमा हुन्छ। त्यसैले तपाईँ जुन संस्कारमा तपाईँको जन्म भयो, जुन जातिमा तपाईँको जन्म भयो, त्यो चिजलाई तपाईँले प्रमुख एकदम त्यसलाई प्राथमिकता दिनुहोस्। नभए एक दिन यस्तो आउँछ कि भारतवर्षमा पनि हामीले हाम्रो धर्म, शास्त्र, उपनिषद, सन्त महात्माहरूको महिमालाई हामी बिर्सिएर हामी अन्यत्र जान सक्छौँ। त्यसैले कलियुग बहुत डरलाग्दो छ। ब्राह्मणमा पवित्रता बिल्कुल हुँदैन। एकदम ब्राह्मणको जुन नियम थियो, हजुरबाहरूको जस्तो नियम गर्नुहुन्थ्यो त्यो हामीमा नहोला। हामी जतिको नियममा भोलि हाम्रा छोराछोरी नहोला। त्यसैले पवित्रता सकिँदै जान्छ कलियुगमा नि। अर्को कुरो ध्यान दिने है, कलियुगमा तपाईका लागिन बोलिदिने कोही पनि हुँदैन, दिनदिनै। तपाई सही हुनुहुन्छ, तर पनि तपाईको पक्षमा कोही बोल्न चाहँदैन। यो अब समस्या पनि कलियुगका व्यक्तिहरूले झेल्नुपर्छ। तपाई सही हुनुहुन्छ, तपाईलाई न्याय चाहिएको छ, तर त्यो न्याय पाउनका लागि पनि तपाईले पैसा खर्च गर्नुपर्छ। तपाईले लाखौं खर्च गरेपछि मात्रै तपाईका लागि बोलिदिने हुन्छ। सत्यलाई जिताउन पनि खर्च गर्नुपर्छ। यस्तो अवस्था कलियुगमा आउँछ। हे शौनकादि ऋषि हो, कोही पनि संसारमा अब सेवा गर्दैनन्, गर्छन् तर स्वार्थका लागि मात्रै गर्छन्, निस्वार्थ काहीँ केही हुनेवाला छैन। यस्तो दिन आउँछ। यस्ता अनेकौं कलियुगका लक्षणहरू बताउँदै बताउँदै अब एक दिनको घटना भन्नुभयो, ध्यान दिएर सुन्नुहोस्। वेद व्यासजीलाई लाग्यो कि अब जीवनको चौथो चरण भनेको भगवानको भक्ति गर्ने। चौथो चरण भनेको के हो भन्नु त? चौथो भनेको लगभग तपाईँ अब 70 वर्ष उता लागिसक्नुभयो भनेपछि त 70 त अब 60 वर्ष त विज्ञानले आजको आयु नै 60 वर्ष भन्दैछ भने अब लगभग 40-45 देखि उता लागिसकेपछि अब त्यो उमेर भनेको के गर्ने भन्दा समाजलाई दिने। परिवारका लागि तपाईँले दिनुभयो, परिवारका लागि 45 वर्ष तपाईँले दिनुभयो, चारजनाको लागि, तपाईँ, तपाईँको श्रीमती, तपाईँका दुईटा छोराछोरी, 45 वर्ष तपाईँले खर्च गर्नुभयो, कमाउनु भयो। तर अब 15 वर्ष चाहिँ तपाईँले धर्मको लागि, समाजको लागि अनि राष्ट्रको लागि तपाईँले भगवत प्राप्तिको लागि यो 15 वर्ष दिनुहोस्। किन? किनकि 15 चौको 60, 15 वर्ष। खान पिउन सुत्न विषय भोग भन्ने कुरो त यो जानवरले पनि गर्ने कुरो हो, यो ठुलो कुरो होइन, यो सबैले गर्छ। तर यो पशुलाई थाहा छैन कि समाज सेवा भनेको के हुन्छ। राधे राधे। हिजो हामी एक ठाउँ मन्दिरको शिलान्यास गर्न गएको थियौँ खगेन्द्रजी, सन्यासी डाँडामा 4:30 बजेको हाम्रो शुभ मुहूर्त थियो। त्यहाँ एउटा भगवतीको वा हनुमानजीको मन्दिर बन्दैछ। त्यहाँ 3-4 तिर गिरिजालय थियो। त्यसबीचमा हामीलाई इच्छा भयो कि जब यहाँनिर 4टा गिर्जाघर बनिँदैछ भनेदेखि हाम्रो एउटा मन्दिर पनि बनिदिनुपर्छ, किनकि त्यहाँ पनि सनातन छ। त हामी सबैलाई इच्छा भएर हामी लगभग 150 जना त्यहाँ जुटेका थियौँ, जसमा शहीद परिवारबाट आदरणीय नेत्रराज छेत्री पनि त्यहाँ हुनुहुन्थ्यो। कलश यात्रा, माता राधिका दासीको कलश यात्रा जब सकियो, सकिएपछि आदरणीय दाजुले म पनि आउँछु भन्ने खबर गर्नुभयो र हामी सबै जुटेका थियौँ। उक्त त्यस आयोजनमा राधे राधे, हिजोको कुरो है त। उक्त आयोजनमा आदरणीय दाई नेत्रराजजीले जुन कुरो भन्नुभयो बडा आनन्द आयो। उहाँको पनि सिद्धान्त त्यही हो, चारजना परिवार पाल्न ठुलो कुरो होइन, यो त सबैले पाल्छ। तर ती चारजना परिवारलाई छोडेर चारजना अरूका लागि हामी के गर्दैछौँ त्यो महत्त्वपूर्ण छ। त मेरो पनि प्रयास, उहाँले भन्नुभयो, मेरो पनि प्रयास कि मेरो चारजनाको परिवार छोडेर म अरू चारजनाका लागि केही गर्न सक्छु कि भनेर म सधैँ समाज सेवा गर्छु। मेरो लागि यो महत्त्वपूर्ण छ। त्यसैले म हरेक सामाजिक काममा अगाडि आउने र समय दिने प्रयास गर्छु। र अद्भुत पनि हुनुहुन्छ, उहाँको प्रशंसा, उहाँ धेरै धनवान हुनुहुन्छ, यसैले मैले व्यासपीठबाट उहाँको प्रशंसा गरेको होइन। उहाँले सनातन धर्मको लागि वर्षमा 4 चोटि पुराण लगाउनुहुन्छ। त्यस्ता धनी कति छन्, तर धर्मको लागि त्यति खर्च गर्ने कोही छ? हाम्रो सनातन धर्ममा कोही छ? 18 पुराण फेरि 18 उपपुराण धर्ममा खर्च गर्नुहुन्छ। त्यसैले आदरणीय नेतराज छेत्री प्रशंसनीय हुनुहुन्छ। राधे राधे भन्नुहोस्। र त्यहाँ दिव्य मन्दिरका लागि त्यहाँको एकदमै राम्रो मन्दिर बनिँदैछ त्यहाँ त्यो ठाउँमा, जबकि आजसम्म त्यहाँ एउटा मन्दिर बनिन सकेको थिएन। त हामी सबैको सहयोगले त्यहाँ एउटा भगवान शङ्करको अनि हनुमन्तलालजीको मन्दिर बन्ने नै निश्चय भएको छ। त भन्न तात्पर्य मेरो यही हो कि अब 15 वर्ष चाहिँ समाजका लागि है। ल, तपाईले जति तला घर बनाए पनि, जति बिल्डिङ बनाए, जति धनवान भए पनि यदि मलामी कमाउनु भएको छैन भनेदेखि तपाई मरेर जाँदाखेरि 4जना पनि बोक्ने हुँदैनन्। कतिजना? हाँ? 4जना गाडीले मगाउनु पर्छ तपाईको लागि। अनि लगेर डढाउने को हुन्छ? को हुन्छ? डुम हुन्छ। भने मलामी कमाउनु छ भनेदेखि नि केही समाजका लागि पनि समय दिनुहोस्, धर्मका लागि, राष्ट्रका लागि, गरिब दीनहीनका लागि पनि समय दिनुहोस्। अनि मात्रै तपाई मर्दा तपाईका पछाडि हजारौं मलामी हुन्छन्। तपाई जलाउँदा तपाईको परिवार मात्रै होइन, पुरा गाउँ रुन्छ। तपाईको मरेको शरीरलाई देखेर पुरा गाउँ रुन्छ। अतः त्यसैले अब 15 वर्ष भगवानका लागि, समाजका लागि,